A very good morning. Day 3 of Chorolpa from Thangdingma, Gaurishankar 9 Dolakha. यो आज चाहिँ डे 3 को मर्निङमा छ। भ्यू हेर्नुहोस्। अब आजको चाहिँ त्यस्तै हो, 6 देखि 7 घन्टाको यात्रा हुन्छ यहाँबाट ना भिलेजसम्म, थाङदिङमाबाट। घाम लाग्दैछ। थोरै लेग पेनहरू, थाई पेनहरू छ। अब यहाँबाट हामी ब्रेकफास्ट गरेर ना भिलेजको लागि निस्किन्छौँ। फर्स्ट 3 आवर्समा बेदिङ आउँछ। बेदिङपछि हामी ना भिलेजको लागि प्रस्थान गर्छौँ र ना भिलेजमा night stay, full rest day हुन्छ। आज चाहिँ थोरै हिँडिन्छ, 6 घन्टा मात्रै, 6 देखि 7 घन्टा। अब बाटो कस्तो छ थाहा छैन। ओके है त, हामी ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि जाने बेला अपडेट गरेर निस्किन्छौँ। यहाँबाट 7 बजे हिँड्ने प्लान गरेको थिएँ, तर 7 बजे ब्रेकफास्ट गर्नुपर्छ। त्यही 7:30देखि 8 बज्ला, कति बज्छ, कति टाइम लाग्छ, म अपडेट गर्छु है त। ल ब्रेकफास्ट खाइयो, अब तातो पानी गिलास पिएर उतापट्टि घाम लाग्न थालिसक्यो। यता नि आकाश छ्याङ्ग खुल्दैछ। हो हिमाल। सबैजना रेडी हुँदैछ। घाम लाग्दै भने अलिक सजिलो हो, लेक लाग्दैन थियो, नत्र चिसोमा हिँड्नु, घाम लागिरहेछ। You can see over there. तातो पानी चाहिँ खानुपर्छ है यस्तो हिँड्ने बेला, चिसो चिसो छ। ओके, फर्स्ट डेस्टिनेसन चाहिँ बेदिङ हुन्छ यहाँबाट, थाङदिङमाबाट बेदिङ, बेदिङबाट ना भिलेज। अलरेडी है जानको लागि अब you can see the view over there है। 7:30 बजे निस्क्यौँ थाङदिङमाबाट। अब यहाँबाट फर्स्ट डेस्टिनेसन चाहिँ बेदिङ हुन्छ। कति टाइम लाग्छ, 7:30 बजे निस्क्यौँ है त। बाटो चाहिँ अब अहिले एकछिन तेर्सो होला, त्यसपछि उकालो होला। You can see the view. आज धेरै छैन, 6-7 घन्टाको ट्रायल हो। त्यसपछि रेस्ट, आज रेस्ट डे, अनि भोलि बिहानै। ल बाटो अहिले चाहिँ तेर्सै तेर्सै छ, त्यसपछि अब फेरि उकालै हुन्छ। आज 4300 मिटरमा गएर बस्ने हो। अब यो भ्यू हेर्दै you can C है, थकान, खुट्टा दुखाइ, अब ओह्रालो फेरि ओह्रालो उकालो ओर्लिने बाँकी छ माथि पुगेपछि। यो ट्रायल चाहिँ मैले देखेको चाहिँ आरामले 10 दिन लगाएर आउनुपर्ने रहेछ छोरल्पाको, न त 6 नाइट 7 डेज ठिक्कको हिँड्नेलाई, न त 10 दिनमा चाहिँ आनन्दले पुग्ने आनन्दले फर्किने टाइपको हुँदो रहेछ। यसै अब हामी कति घन्टामा पुग्छ, 7:30 बजे सुरु गऱ्यौँ हामीले थाङदिङमाबाट। अब बिच बिचमा अपडेट गरेर बेदिङ पुगेपछि हजुरहरूलाई भेट्छु है त। You can C है, यत्रो दुःख गरेर हिँडेर आएर के हेर्ने भन्दा यस्तै हो। यस्तो हेर्ने, त्यसकै मुनि फेद त्यही त होइन होला। यतापट्टि छ हामी जाने चाहिँ, यतापट्टि चाहिँ यो डाँडा, उतापट्टि चाहिँ चाइना हो। हामी यसको फेदतिर यतापट्टि जान्छौँ, यही हेर्न लाउने हो क्या। आफ्टर आधी घन्टापछि हिँडेपछि उकालो सुरु भयो अब। यत्रो ठुलो छ यहाँबाट, बर्खामा खतरा झर्ना आउने रहेछ। पहाड हेर्नुहोस्, हामी उ त्यो डाँडामा जस्तो लाग्छ, अर्को पहाड बादलले छेकेको छ। अब ठाडै उकालो छ। 3800 मिटरबाट हामी 4300 मिटरमा गएर बस्ने हो। त्यस्तै लेक लाग्ने सम्भावना, हाई अल्टिट्युड सिकनेस हुने सम्भावना हुन्छ, त्यही भएर औषधि युज गर्दा राम्रो हुन्छ यहाँ चाहिँ। You can see the view. अब यही भ्यू हेरेपछि चाहिँ आनन्द महसुस हुने हो, यत्रो दुःख गरेर हिँडेको। मेरो राइट नीमा र लेफ्टको एङ्कलमा अलिकति दुखाइ चाहिँ भएछ हिजो ब्यान्डेज बाँधेर सुत्दाखेरि पनि। अब बिस्तारै, हतार छैन आजलाई, किनकि रेस्ट डे जस्तै हो आज, थोरै हिँड्ने अनि रेस्ट गर्ने दिन हो। अनि भोलि बिहान चाहिँ छोरोल्पाको दृश्य हेर्न, रमाइलो गर्न त्यहाँ छोरोल्पा पुगिन्छ। ओके। डरै लाग्छ।
हेलो, के लाग्यो? यो त फोनै नलाग्ने ठाउँमा, टावरै नलाग्ने ठाउँमा थिएछ अनि।
5 मिनट सही तेर्सो तेर्सो बाटो, अलिकति मात्रै उकालो, पछि अब फेरि उकालोको पालो आएको छ। You can see, अब राम्रै अब यो ढुङ्गाहरूको सिँढीहरू बनाइदिनु भएको छ यहाँ। अब त्यो बिचमा चाहिँ जोङदाङदेखि थाङदिङ, के नाम थियो यो बिर्सेँ हामी, थाङदिङमासम्मको बाटोमा चाहिँ बाढीले सबै भत्काएपछि चाहिँ अनि खच्चडहरू हिँड्न, चौरीहरू हिँड्नेपछि गाह्रो, खाल्डो, हिलो, बढी हिलो, त्यो बाटो, त्यति ट्रायल चाहिँ 1 घन्टाको बाटो चाहिँ धेरै नै अप्ठ्यारो रहेछ। अरू त अब उकालो ओह्रालो जानुहुन्छ नि, त्यहाँ माथि पाहाड देख्न सक्नुहुन्छ, हेर्नु त, त्यहीँ पुग्नुपर्छ जस्तो लाग्छ मलाई। 4700 मिटरमा दुध पोखरी चाहिँ, छोरोल्पा त 4500मा हो। ओके, सी you. बिचमा आएर एकछिन रोकिएको छौँ। अब हिजोदेखि नेटवर्क छैन, यहाँले नेटवर्क आउने रहेछ एक दुई कल गर्नलाई। Oh my God. एकछिन 45 मिनटपछि ट्रेक गरेपछि घाम लागेको छ, बसिरहेको छौँ सबैजना। केही रेस्ट गर्नलाई बसेका छौँ है। अब यसपछि बेदिङ त्यही हो, 1.5 घन्टा जतिमा बेदिङ पुगिन्छ अरे। थाङदिङमाबाट अलि माथि आइसकेपछि यहाँ सानो एउटा बस्ने ठाउँ यहाँनिर बन्दै रहेछ, नयाँ भनौँ न, बन्दै रहेछ। बिस्तारै चाँडै नै बन्छ होला यो। You can come and sit here है, 45 मिनट माथि। अब यस्तै यस्तै खोलाको किनारे किनारे माथि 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 हुँदै जानुपर्ने रहेछ, काहीँ तेर्सो काहीँ उकालो। ओके, यो ट्रेक भनेको चाहिँ पैसा आफ्नै खर्च गरेर आफ्नो ज्यानलाई आफै दुःख दिनलाई हिँड्ने चिज जस्तो लाग्न थालिसक्यो मलाई। तैपनि त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यो सबै चिज बिर्सिएर हामी मन्द मुस्कानसहित त्यो भ्यूको आनन्द लिई स्वर्ग गएको महसुस गर्नेछौँ। त्यही हो। ओके, माथि केही छ भने नयाँ चिज अपडेट गर्ने दिन्छु, न त बेदिङ पुगेपछि है त। यहाँ अगाडि आइसकेपछि चाहिँ दुईवटा बाटो हुने रहेछ। एउटा उता सिधै गयो भने छोरोल्पा, यता तलतिर गयो भने डाल्डुङ भन्ने रहेछ। सो यतिको बोर्डहरू भयो भने धेरै सजिलो। हामी पाँच पोखरी जाँदाखेरि त्यस्तो थिएन। तलतिर गयो भने डाल्डुङ, यता छोरोल्पा, यताबाट गयो भने डाल्डुङ रे, यताबाट छोरोल्पा है त। हामी छोरोल्पातिर प्रस्थान गर्दैछौँ अब। त्यति गाह्रो चाहिँ छैन रहेछ आजको चाहिँ। ओके, अब हामी जाँदै बाटोमा के आयो भने अपडेट गरौँ ल। रेस्ट गर्नलाई बसेको छ। त्यो पारि एउटा बर्खामा चाहिँ खतरा झर्ना होला त्यो। You can see the view है, सबै पहिरो गएको छ प्रायः ठाउँमा। योभन्दा अगाडि वर्ष आउनु खोज्दा यही पहिरोको कारण आइएका थिएन। Okay, see you.
आउने। ए ल।
1 घन्टा भयो, अब घाम लाग्न थाल्यो। घाम लागेपछि चाहिँ अलिकति गाह्रै हुन्छ। डिहाइड्रेसनमाथि डिहाइड्रेसन थपिदिन्छ त्यसले। उ त्यो हामी त तल नि थिएन होइन भने हेर न सेम सिबरी। अब बिस्तारै जाँदैछौँ। बेदिङ कति टाइममा पुगिन्छ हेरौँ। 7:30 बजी हिँडेको हामी तलबाट, त्यो अनुसारले अपडेट गरौँ ल। उता अगाडि प्रतीक्षालय प्रतीक्षालय रहेछ, त्यो प्रतीक्षालयमा गएर रेस्ट गर्छौँ। आमै के निङ्ग्रो टिप्दै हिँडे रहेछ बस्नलाई, यहाँ पानी खानलाई एउटा धारो रहेछ। You can see it. 15 minute जति रेस्ट गरेर यहाँ आएर यो झर्नाको यहाँबाट ढुङ्गा रहेछ, यहाँ बसेर भिडियो खिच्नलाई।
यता पनि छ एउटा झर्ना सानो।
अब बेदिङमा के छ कसो छ, मोबाइल चार्ज सबैको हिजोदेखि नेटवर्क छैन, बत्ती छैन, यहाँ पहिरोले गर्दा गएको रहेछ। ओके, त्यहाँ गएर खिचौँला है त।
भइसक्यो।
You can C trail छरल भएको, त्यो बिचमा मात्रै बिग्रेको, अरू ठाउँमा त धेरै राम्रो ट्रायलहरू छ यसमा। त्यति गाह्रो नि होइन, त्यति सजिलो नि होइन। हिँड्दैछौँ, फोटो खिच्दै बस्दै। आज त्यति धेरै रस गर्नुपर्ने अवस्था त छैन, त्यही पनि पुग्ने ठाउँमा पानी सानी पर्नुभन्दा अगाडि मौसमहरू सबै बादलले छेकिरहेछ, त्यही भएर लेकमा जतिखेर पनि पानी पर्न सक्छ। त्यही भएर धेरै बेर नै त्यस्तै रोक्यो, जति बस्यो त्यति थकाइ लाग्छ। अब उकालो ओह्रालो उकालो ओह्रालो रहेछ, त्यस्तो भोलि फर्किँदाखेरि पनि ओह्रालै ओह्रालो ओर्लिनु पर्छ भन्ने चाहिँ छैन रहेछ यहाँ, किनकि सबै इक्वल्ली नै डिभाइडेड भएर रहेछ, ओह्रालो ओह्रालो उकालो ओह्रालो उकालो। ओके, my God, हिँडेको 1 घन्टा 45 मिनटमा। हामी आज चाहिँ त्यस्तो रस गरेर हिँडेको छैनौँ, आरामले हिँडेको छौँ। अझ अब बेदिङ पुग्न त त्यो घरहरूभन्दा पनि उतापट्टि पनि धेरै नै छ, 1-1.5 घन्टा 2 घन्टै लाग्न सक्छ। रस गरेर नहिँडेको भएको कारणले अलि आराम गर्दै गर्दै हिँडे। हामी फेरि हिँड्दै हिँड्दै थाङदाङ फेरि बिर्सिन्छ रहेछ नाम त, थाङदाङमा समथिङ समथिङबाट हिँडेपछि फेरि खोलाको बगरै आइपुगिन्छ रहेछ। खोलाबाट तरेर हामी पारी हुँदै बेदिङ पुगेर बेदिङबाट ना भिलेज जान्छौँ। यहाँको ट्रायलहरू त्यति अप्ठ्यारो छैन, कन्फ्युजन बाटो छैन। कन्फ्युजिङ बाटो भनेको चाहिँ त्यहीँ तल ग्याल्छे दोङदाङबाट थाङदिङसम्म आउँदाखेरिको बाटोमा चाहिँ त्यो बाढीले बगाइसकेपछिको कन्फ्युजन बाटो हुने अलिअलि त्यहीँ हिलो अप्ठ्यारो पनि त्यहीँ सबै त्यहीँ छ, अरू सबै ठिकै नै छ यताको। त्यस्तो छैन, घाम छैन, चिसो चिसै छ। हिँड्दाखेरि तातो हुने भएर ज्याकेट लगाइएन, पसिनाले भ्यातै हुन्छ भनेर। आज त्यस्तो मुखमा नि पसिना त छैन, हेर्न सक्नुहुनेछ। So this is the view, 360 एकचोटि घुमेर हेरौँ है। You can see the view and me also है। बेदिङ पुग्नलाई चाहिँ थाङदिङबाट आइसकेपछि यो पुल क्रस गरेर यता हुँदै हुँदै जानुपर्ने रहेछ। You can C ढुङ्गाको चट्टान बिचबाट खोला आएको छ। यो सबै ठाउँतिर बर्खा बेला पानी आउने होला, यत्रो बाढी आउने गरी डेन्जर आउने रहेछ पानी यहाँ। त्यो बर्खामा चाहिँ त्यही भएर यहाँ क्लोजै हुने रहेछ सबै ट्रेक रुटै। You can see the view. करिब 2 घन्टामा यहाँ आइपुगेका छौँ। यो खोला, यो ठुलो डुङ्गा ठाउँमा थाङदिङबाट बेदिङ। हामीले एस्टिमेट टाइम चाहिँ 3 घन्टा गरेका थियौँ भने त्यस्तै त्यस्तै लगभग हुन्छ कि, हेरौँ अब 1 घन्टामा पुगिन्छ कि पुगिँदैन। You can enjoy this moment है। ट्रेकमा चाहिँ जति खुट्टाहरूलाई दुखाइ पीडा हुन्छ नि, स्यास्या बढ्छ। अब जानुभन्दा अगाडि अलिअलि एक्सर्साइज गऱ्यो भने सजिलो हो। त्यही पनि यही भ्यूहरू हेर्नलाई यही आनन्द, स्वच्छ हावा, फ्रेस एयर, फ्रेस एयर, एउटै धुलो धुवाँ भन्ने केही छैन। You can C clean क्या क्लिन, केही छैन। You can see everything clean here है। त्यही फ्रेस हावा, फ्रेस इन्भाइरोमेन्टमा बस्नको लागि चाहिँ आउने हो। Okay, let's go. झर्ना आइरहेछ नि। कति सेकेन्ड? You can C है, यो पुल लास्टै हल्लिरहेको छ। You can C, हिँड्नलाई नै अप्ठ्यारो हुने गरी कोल्टे कोल्टे। केटाहरू अगाडि गएर भिडियोहरू बनाउँदैछन्। पुल चाहिँ लास्टै हल्लिने रहेछ यहाँको, डरै लाग्दो। पहिला पहिला त्यो चेरेमा थियो हाम्रो सुन्दरपाल्चोकमा त्यस्तै। You can see the view है, त्यही हो। ओके, आफ्टर 2 आवर्स है, थाङदिङबाट हामी बेदिङतर्फ अब पुल क्रस गरेपछि यस्तो छ यताको, हेर्नुहोस्। अब जाँदैछौँ।
Oh my God. You can see the 360 view है। थाङदिङ मापछि हामी हिँडेपछि एउटा पास यस्तो आउँछ रहेछ। You can see हामीले बौद्धतिर देखिने चिज। भ्याली भ्यू गेस्ट हाउस चेङमिका रहेछ। यो ठाउँको नाम चाहिँ चेङमिका। You can see चेनमिका। थाङदिङमा बस्न मन नलागे, अलिक चाँडो भयो भने चेनमिका यहाँ आएर बस्न मिल्ने रहेछ। चेनमिका भन्ने ठाउँमा आइपुग्यौँ थाङदिङ पछि। अब यहाँबाट बेदिङतर्फ लाग्छ। बेदिङमा गएर थोरै रेस्ट गरेर यसो ज्वाइँको एङ्कलमा प्रब्लम आएर मेरो पनि सेम प्रब्लम छ। अब के गर्ने, यस्तै हो हिँड्दाखेरि। अब त्यही ओह्रालो उकालो ओर्लिन बाँकी नै, गएको त जाँदैछौँ, अझै ओर्लिन त बाँकी नै छ।
कस्तो हुने हो?
के हुने हो, कस्तो हुने हो। Oh my God. हामीले थाङदिङ अलिकति पुस गरेर यतातिर अब यता दामी रहेछ बस्ने ठाउँ अलिकति। त्यो अघि नै मैले भनेको ठाउँ अगाडि फेरि नाम बिर्सिसक्यो। You can C भ्यूहरू सबै के। यो ढुङ्गामा खतरा लेखेको छ, अब के हो बौद्ध धर्मको अनुसारले। यहाँ एउटा लामाहरू पढाउने स्कुल पनि रहेछ। स्टुडेन्टहरूलाई खेल्न भलिबल कोर्टदेखि सबै रहेछ यहाँ। के हो थाहा छैन यो अब के लेखेको हो उहाँहरूको केही नै के त। केटाहरू माथिसम्म पुगिसकेका छन्, लास्टमा म छु। छ हिँड्ने ठाउँ, त्यही भएर डराउनु पर्ने जङ्गल सङ्गल त्यस्तो छैन। त्यही पनि पछाडि पनि आउँदै हुनुहुन्छ, अगाडि आफ्नै साथीहरू छ, पछाडि तिनजना अर्को ग्रुप, अर्को चारजना भाइहरू आउँदैछन्। त्यही भएर डराउनु पनि ट्रायल छ। त्यही भएर एक्लै हुँदा नि केही गुनासो छैन यहाँ चाहिँ, पाँच पोखरी जस्तो होइन। ओके, ऊ त्यो मोबाइलको टावर भएको मुन्नीपट्टि हो बेदिङ गाउँ चाहिँ। अब त्यही हो, 20-25 मिनट आधी घन्टामा पुगिन्छ। खोलाको किनार, छोरल्पाबाट बगेको खोला, you can C. Finally हामी 2.5 घन्टा हिँडिसकेपछि welcome to the Beding है। बेदिङ आइपुगेका छौँ 3707 मिटरमा। बेदिङ गाउँ त्यही हो, खोला यही हो। You can C चिसो चिसो मौसम छ है बेदिङ। Okay, you can C Beding आइपुगेका छौँ। अब हाम्रो डेस्टिनेसन अर्को 3-4 घन्टामा ना भिलेज, ना गाउँ हुन्छ, त्यहाँसम्म हो आजको लागि। त्यसपछि भोलि मात्रै छोरल्पा र दुधपोखरीको प्लान हो, दुधकुण्डको। बेदिङ गाउँ हेर्न सक्नुहुन्छ मेरो पछाडि। ट्रेलहरू धेरै राम्रो छ यहाँ। एनटिसीको नेटवर्क पनि रहेछ, ब्याट्री राखेर राखेको रहेछ खोला छेउमा। And it is very beautiful village है बेदिङ। हामीले मिस गऱ्यौँ हिजो यहाँ आएर बस्नुपर्ने, नेटवर्क नभएको ठाउँमा भन्दा पनि। भेरी गुड, थाङदिङभन्दा राम्रै छ बेदिङ। खोलाको किनारमै छौँ हामी। खोलामा जानलाई यति समस्या नहुने ठाउँमै छौँ। साथीहरू अगाडि गइसकेको छ। कति मेरो थोप्रा मात्रै देखायो भन्नु होला। बेदिङ गाउँ छिर्ने बाटो यस्तो छ। You can see it. त्यो हिँड्नेलाई 1.5 घन्टा रहेछ, नहिँड्नेलाई 2.5 घन्टामा थाङदिङबाट बेदिङ आउन सकिने रहेछ। त्यस्तो लामो बाटो नि होइन रहेछ। त्यो सजिलै छ, एक दुई ठाउँमा उकालो बाहेक अरू ठाउँमा सबै ठाउँमा तेर्सो तेर्सो हुन्छ। यो चाहिँ बेदिङ भिलेज हो, बेदिङ गाउँ। You can C 3700 metre भनौँ न अहिलेलाई, 3710, 3707, 3700। You can see some notice over here. Historical name of Beding, Biul, a sacred place in the lowland neighboring hamlet Na or Ne, a holy place. Seasonal migration between Beding winter and Na summer is common. Wow. You can see the village है। बेदिङ गाउँ नजिकबाट, अघि टाढाबाट थियो।
बेदिङ गाउँको भ्यू यस्तो छ। होटलहरू प्रशस्तै छ अरे यहाँ। यहाँ बस्नलाई, दृश्य अवलोकन गर्दै बस्नलाई दामी ठाउँ छ। अब हाम्रो हिँडाइ अनुसारले फरक पर्छ कहाँ बस्ने भनेर चाहिँ। होटलहरू बिचबिचमा रहेछ, यहाँ चाहिँ त्यति समस्या आउँदैन। You can C. अब बर्खाको टाइम गरेर हिउँ पर्ने टाइममा नआउँदै राम्रो रहेछ यता। अब 3709 मिटरमा छौँ हामी। अब थानदिन यता फर्किँदा चाहिँ डेढ घन्टा भनेर चाहिँ हामीलाई 2.5 घन्टा लाग्यो त्यताबाट यता आउँदा। ना भिलेज 6 किलोमिटर 3 घन्टाको देखाएको छ। अब उकालो होला, हामी ठ्याक्कै 3 घन्टा चाहिँ नभनौँ। होटलहरू प्रशस्तै छ यहाँ, देख्नुभयो। And this is the last video है बेदिङबाट। अब हामी ना भिलेजतिर जान्छौँ। त्यो बिच बाटोमा राम्रो भ्यूहरू आयो भने खिच्छौँ, नत्र ना भिलेज बिच बिचमा अपडेट हुन्छ। बेदिङबाट चाहिँ I'm saying goodbye for now. Beding भिलेजको यही हो भ्यू, हेर्न सक्नुहुन्छ। I will rotate 360 again. You can see the view. This is the Beding गाउँ है त। अब साथीहरूले छोडेर गइसक्यो अगाडि, अब म फटाफट हिँड्छु। बेदिङबाट ना भिलेज जानेतर्फ यस्तो पहाड पहाडबाट बर्खामा खोला आएर यस्तो पहिरो ल्याउने रहेछ। बेदिङ गाउँ त्यहाँ छोडेर आइसक्यौँ हामीले, हेर्न सक्नुहुनेछ। यो चाहिँ मैले पोर्ट्रेटमा खिच्दा चाहिँ यो सानो स्क्रिनमा आउला, यो मलाई टिकटकमा हाल्न नै हुन्छ भनेर। बाट केही माथि आइसकेपछि खोलाको किनारे, किन त्यस्तो उकालो छैन अहिलेसम्म ना भिलेज जाँदा बेदिङबाट। यस्तै तेर्सो तेर्सो बाटो मात्रै भेटाइरहेको छ, थोरै थोरै भर्याङ सिँढीको त छँदैछ। खोलाको छेउमा बाटो हिँड्दै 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 गइरहेछौँ। त्यो अघि अघि अब हामी त्यस्तै 40-45 मिनटको रेन्जमा भएको एउटा होटल छ अरे, त्यहाँ खाना खाएर ना भिलेजको लागि प्रस्थान गर्छौँ। अगाडि चारजना छन्, विदुर, म, यहाँ दुईजना यता, हामी यतातिर छौँ है त। देख्न सक्नुहुनेछ, यो चाहिँ मैले अहिलेसम्म ट्राभल गरेको खोलाहरू मध्ये कालीगण्डकी, भोटेकोशी, सुनकोशी, त्रिशुली, जहाँ जहाँ देखेको खोलाहरू यस्तो राखेको देखेँ। यहाँ चाहिँ बाढी आयो भने साइरन बज्ने एउटा सिस्टम राखेको रहेछ, पानी बढ्ने बित्तिकै अपडेट हुने। यो भनेको राम्रो प्रविधि हो खोला छेउतिरको बस्तीहरू जोगाउनको लागि। करिब 3 घन्टा 15 मिनट या 3.5 घन्टै भनौँ हिँडेपछि हामी अलि बेदिङभन्दा धेरै माथि आइसकेका छौँ। अब पहिलो अहिलेको टार्गेट चाहिँ खाना खाने ठाउँ हो। खाना खाने ठाउँमा गएर चाहिँ रेस्ट नि गरिन्छ, खाना खाएर अनि ना भिलेजतिर प्रस्थान गर्ने हो। ट्रायलहरू राम्रै छ, त्यस्तो अप्ठ्यारो पनि छैन। त्यही हो, मेन अप्ठ्यारो भनेको चाहिँ सिमी गाउँबाट थानदिनसम्म आउने त्यो बिचको ट्रायल चाहिँ धेरै नै अप्ठ्यारो हो। सोलो ट्रेक आउनेहरूलाई पनि त्यो ट्रायलमा चाहिँ त्यतिको डिस्टेन्समा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ, बाटोहरू थाहा नहुने, प्लस डरै मर्दो छ त्यो, किनकि बगरको छेउमा नै हिँड्नुपर्ने हुन्छ। ओके, खाना खाने ठाउँमा भेटौँला। जति माथि आयो अहिले एल्टिट्युड सिकनेस हुँदै जान्छ रहेछ, हिँड्नलाई गाह्रो भइरहेछ। डिस्टेन्स चाहिँ त्यति लामो होइन, तर टाइम चाहिँ धेरै लाग्छ, किनकि पाइला नै कम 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 चढ्छ। अनि हाम्रो सबभन्दा बढी हिँड्ने शिवहरि भाइ पनि अब त हिँड्न नि नपरे हुन्थ्यो भन्ने भइसक्यो भनेपछि हाम्रो के भइरह होला ताल, सोच्नुहोस् त एकचोटि। है, त्यो माथिको चाहिँ जमेको छ जस्तै छ, तलबाट पानी त्यही हो कि जस्तो पनि लाग्छ, तर होइन होला। खोलाहरू कसरी हुन्छ भने यस्तै माथि पहाडबाट झरेको, ग्लेसियरहरूबाट झरेको हिउँहरू सबै पग्लेर खोला बन्ने हो। हिँड्नलाई गाह्रो भयो। अनि oh my God. एउटा कुरो के याद भयो भने, hats off to that Sherpas यार, त्यो माउन्ट एभरेस्टहरू चढ्ने हिउँमा त्यस्तोमा त्यत्रो भारी बोकेर त्यत्तिकै शेर्पा भएको होइन रहेछ क्या। Because of hard work क्या। हामीलाई यति थोरै सामान, दुई चारवटा लुगा बोकेर हिँड्दा त यस्तो गाह्रो भइरहेछ, उनीहरूलाई त्यत्रो बोकेर, ह्याट्स अफ यार।
You can see the view. ऊ त्यो माथिको चाहिँ जमेको है, पानी माथिबाट खसेर जमेको हो। एन्ड छोरल्पाबाट आएको खोला हेर्नुहोस्, आवाज सुन्न सक्नुहुन्छ। You can see the view है, ढुङ्गाको चट्टानको पहाड। अब हामी खाना खाने ठाउँ लगभग लगभग आइपुग्न लागेका छौँ। त्यहाँबाट ना भिलेज डिस्टेन्स अनुसारले त टाइम नलाग्ने हो बोर्ड अनुसारले, तर यो माथि जति अल्टिट्युडमा गयो त्यति लेक लाग्दै जाँदाखेरि हिँड्नलाई गाह्रो हुँदो रहेछ। खराब भइसक्यो, जति माथि गयो त्यति पाइला कम सर्न थालिसक्यो। त्यही भएर आज ना भिलेजको जेनतेन बेलुकासम्म पुगिन्छ कि चाँडै पुगिन्छ थाहा छैन, हेर्दै जाउँ। त्यहाँबाट भोलि घुमेर आएर नि ना भिलेजकै बास हुन्छ जस्तो लाग्छ केटाहरू तलसम्म आउनुभन्दा। अब जेनतेन खाना खाने ठाउँसम्म पुगौँ, पहिला आराम गरौँ, त्यसपछि ना भिलेजको लागि प्रस्थान गरिन्छ। यता घाम लागिरहेछ, त्यही पनि त्यहाँ जमेर बसिरहेछ। जब त्यो पग्लिन्छ नि त्यो आएर खोलामा मिसिँदै खोला हुँदै आउने हो, त्यसरी जमेर बस्छ आइस भएर। यता फेरि घाम लागिरहेछ, यतापट्टि केही पनि छैन यतापट्टिको डाँडामा, त्यतापट्टि पारिपट्टि यो डाँडा उतापट्टि चाइना भन्ने कुरो छ। 4 घन्टामा यहाँ आइपुग्यौँ हामी। हामीलाई चाहिँ अलिअलि गाह्रो भयो, समीर र मलाई चाहिँ। अरू केटाहरू अघि अघि भइसके, लगभग उनीहरू चाहिँ त्यो छाप्रो खाना खाने ठाउँमा पुगिसकेका छन्। हामी चाहिँ यतै छौँ। अब हामीलाई केही नभए आधी घन्टा लाग्ला त्यहाँ, किनकि सकिँदैन त्योभन्दा अगाडि। कहाँनिर म ठ्याक्कै देखाउँछु है त तपाईँलाई, पर्खिन। ऊ त्यो छाप्रो छ नि, त्यहीँनिर हो पुग्न पर्ने, खाना खाने ठाउँ त्यहीँ हो। अब आधी घन्टा लाग्ला। अब त्यहीँ पुगेपछि चाहिँ अनि भिडियो खिचौँला है त। यो भन्ठानेको थियौँ तर होइन रहेछ, यहाँ बौद्ध धर्म मान्ने बुद्ध धर्म मान्नेहरूको केही रहेछ, अझै उता रहेछ। दाइ कहाँनिर होटल? होइन, अनि यहाँबाट अब हामीलाई ना भिलेज कति लाग्ला? हामी यस्तै हो हिँड्ने। लाग्छ है। आज उकालै छ है आधा घन्टा।
आधा घन्टा बिस्तारै लेकको बाटो सँगसँगै लाग्छ।
त्यही लेक भएर अलिक ढिला भयो, सास नै नपुग्ने भयो।
त्यो हिँड्ने गर्छ नि हामीले चाहिँ त्यति।
ल यो होइन रहेछ। अब यहाँ अगाडि अब खाना खाने ठाउँबाट 1.5 घन्टा जति लाग्छ अरे, आधी घन्टा चाहिँ उकालो नै छ अरे, अनि 1 घन्टा चाहिँ अब तेर्सो ओह्रालो त्यस्तो होला। खाना खाने ठाउँमा पुगेपछि अपडेट गर्छु है त। फाइनल्ली हिँडेको थान्दिङबाट हिँडेको 7:30 बजे, अब कति बजे? 12 बजे हो भनेपछि 4.5 घन्टामा हामी बिच्चो बेदिङ र नागाउँको बिच्चोमा खाना खाने ठाउँमा आएको छौँ। यो बिच्चोमा रहेछ। बेदिङमा चाँडै खान नि पर्दैन रहेछ। थान्दिङबाट चाँडै हिँडिसकेपछि यो बिच्चोमा यसो कन्ट्याक्ट नम्बर खोजेर फोन गरेर यहाँ आएर खाँदा हुन्छ। यहाँ बस्ने ठाउँ नै रहेछ पहिला, अहिलेलाई नयाँ नयाँ नै रहेछ यो। नाम चाहिँ Valley View Guest House and Restaurant रहेछ। अनि यता त्यहाँ मन्दिर बनाउनेहरू बस्ने पनि रहेछ। अब लगभग नजिक नजिक 1.5-2 घन्टामा हामी ना भिलेज पुग्छौँ। फाइनल्ली हामी बस्ने रेस्ट गर्ने ठाउँमा नै आइपुग्यो, खाना खाने ठाउँमा। यसपछि ना भिलेजको लागि हुन्छ। अब खानासाना खान्छौँ यहाँ बसेर। अब खानाहरू खाएको चाहिँ फोटो भिडियो बनाउने गरेको थिएन, एक दुईवटा ब्रेकफास्टको चाहिँ गरी जस्तो लागेको छ। त्यो अब कसैले के चुरोट सल्काएर हुन्छ, कसैले बियरहरू खाएर हुन्छ। त्यो यहाँ त खाने गरेको छैन, त्यही पनि भन्न खोजेको त्यो खाने ठाउँको छैन। अहिले हिँड्ने बेला फेरि अपडेट गरेर कति टाइम लाग्छ यहाँबाट माथि पुग्नलाई खबर गरौँला हजुरहरूलाई है त। हेर्नुहोस् यहाँ शिवहरी, प्रेमको, सागरको, समीरको खाना रेडी छ यहाँ। अब ल यो खाना मेरो चाहिँ थाल कम भएर बाटोमै वान सर्ट हालेर गाम्बुरो मुछेर चाइनिज अचारसँग।
दाल।
अब यहाँ खाएर एकछिन रेस्ट गरेर निस्किन्छौँ। खानासाना खाएर यहाँ एकछिन रेस्ट गर्दैछु म चाहिँ। Thank you for everything भनेर जस्तो भइरहेछ अहिले जिउलाई। ओके, अब हामी चाहिँ त्यहाँ अघि नै कति बजी आइपुगेको थियो घडी हेरेन, थकाइ थियो। 1 बजीसम्म रेस्ट गरेर म चाहिँ एकछिन ढल्केँ, थोरै 10-15 मिनट भयो नि निदाएँ।
रेस्ट गरेर अब हामी यहाँ खानासाना खाएर, अब यहाँको मान्छेहरूलाई चाहिँ 1 घन्टा लाग्ने रहेछ भने हामीलाई 2 घन्टादेखि 3 घन्टाको बिचको रेन्जमा लाग्छ। अब हामी ना भिलेजको तर्फ अघि बढिसकेका छौँ। केटाहरू अगाडि गइसके, म चाहिँ सुतिरहेको थिएँ भर अलिकति ढिला भयो उठेर हिँड्नलाई। ओके, बिच बिचमा अलिअलि अपडेट गरौँला, माथि पुगेर अनि पुरै भिडियो हालौँला। हावा चलेको छ, तलबाट यतै आउँदा सासै कम भइसकेको छ। हामी जति अघि बढिरहेको छौँ त्यति नै माथि अल्टिट्युडमा गइरहेछौँ। अब बाटो खासै नराम्रो छैन। यता मैले भनेको क्याल्चेबाट थान्दिङसम्मको चाहिँ बाटो अप्ठ्यारो रहेछ, अरू त गुड ट्रेल छ। You can see here है, हेर्नुहोस् राम्रै छ। हो। अघि नैदेखि मैले आइस भएर बसेको छ नि, पानी भनेको थिएँ नि, त्यही नै हो। त्यहीँबाट खोला हुँदै अरू पनि छ ठाउँ। बाटो सजिलै छ, त्यति गाह्रो होइन। हाई अल्टिट्युड सिकनेस चाहिँ बवाले लाग्छ। ओके, अहिलेलाई यति है त। साथीभाइले छोडेर गइसकेपछि अब आफै एक्लै भए पनि भिडियो त बनाउनु पर्यो। लास्टै भिड छ यहाँ। अब भिडियोको लागि अब त्यस्तो डराउनु पर्ने ट्रायल छैन, पछाडिबाट नै आउँदै हुनुहुन्छ, यताबाट फर्किने नै हुन्छ, त्यही भएर। लास्टै गाह्रो छ उकालो, जति हाइटमा गयो त्यति नै गाह्रो हुँदो रहेछ। Oh my God. केही सेकेन्डको लागि हामी यहाँ विश्राम गरिरहेको छौँ फोटो खिच्नको लागि। My God, you can see over here है। खाना खाएको ठाउँबाट 40 मिनट हिँड्दाखेरि अरू त 50 मिनट अगाडि पुगिसके, हामी चाहिँ 40 मिनट हिँड्दा म चाहिँ यहाँ आइपुगेको छु। फोटो खिच्दै हिँड्दै, फोटो खिच्दै हिँड्दै गर्दाखेरि त्यही हो, ना भिलेज करिब 2 घन्टा भनेको थियो, हामीलाई 2.5-3 घन्टा लाग्ला। बिस्तारै फोटो खिच्दै हिँडेको छौँ नि त, त्यो भएर कोही बिचमा छन्, कोही यहाँ छौँ, म यहाँ लास्टमा छु, अगाडि पुगिसकेका छन् तिनजना। त्यही हो।
केटाहरू एकछिन अगाडि आइसकेपछि रेस्ट गर्नलाई बसेका रहेछन्। यहाँ माथि बाना चाहिँ मेरो हुन्छ अहिले पछि। अहिले चाहिँ ल सबैजनालाई। ल, चस्मा लाउनै पर्यो नि त। मेरो क्यामेरा फेरि भुइँतिर परेछ त घाँस आउने भयो। खतम भइगयो नि।
के भयो?
त्यो त घाँसले छेकिने भयो क्या भिडियो चाहिँ।
मोबाइल राखेर?
अँ, भने तल्लोपट्टि
त्यो क्यामेरा सबभन्दा माथि चाहिँ छेक्यो।
Oh my God. समय रेस्ट यहाँको लोकल फुलसँग। घाम लागेछ, घाम आएपछि आनन्दले सुत्या छ। पुग्नु चाहिँ कति हो थाहा छैन। एस्टिमेट भन्दा जति माथि माथि गयो गाह्रो त्यही हो। अक्सिजन छैन, नत्र अक्सिजन जोड्दै सास फेर्दै हिँड्नुहुन्थ्यो। त्यो नभएपछि गाह्रो। अब जान्छ, पुग्छौँ 1-1.5 घन्टा, 2 घन्टा, म्याक्सिमम् 2 घन्टा अझै दियो हामीले टाइम, तर पुग्न चाहिँ पुग्छौँ। केटाहरू यता छन्। अब एकैचोटि बिच बाटोतिर अनि बिस्तारै। अब बिच बाटोमा भन्यौँ भने, भन्न त भन्ने हो बिच बाटोमा खिच्ने भनेर, हिँड्दै गयो भ्यू आउँछ, फेरि भ्यूले खिच्न मन लागिहाल्छ, मोबाइल झिक्न मन लाग्छ, ब्याट्री नटिक्नु कारणै त्यही हो। उठ्यौँ, सबैजना उठ्न थाल्यो। अब हिँड्यौँ यहाँबाट है त। ना भिलेज पुगिन्छ भन्थे, कताको पुगिनु, यहीँ 6.5 घन्टा त यहीँ भइसक्यो हामी आइपुग्दा। अझै कति बाँकी छ थाहा छैन, नेटहरू चल्दैन राम्रोसँग। ओके, यस्तो दुःख गरेर आएको छ, जसरी पनि पुग्नुपर्छ छोरोल्पा हेर्नको लागि। कसैलाई आइटिनेरीहरू चाहियो भने भन्नु, म भनिदिन्छु। अब मलाई कन्ठ्य भइसक्यो कति टाइम लाग्छ के हुन्छ भनेर है त। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। केही मान्यता भएर त्यहाँ माथि गुफामा मन्दिर रहेछ। यो बाटो हुँदै हिँड्दै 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 त्यहाँसम्म पुग्ने यहाँको केही मन्दिर होला, बौद्ध धर्म, बोली बुद्ध धर्म मान्नेहरूको। यतापट्टि के छ त है, हेरौँ है त, मलाई थाहा छैन फेरि। ओके, अब चाहिँ तेर्सो बाटो रहेछ यहाँबाट चाहिँ। ल, then you can see over there है त। अलिकति सास आउला जस्तो भयो अब चाहिँ, किनकि you can see over there है, तेर्सो बाटो छ अब चाहिँ सिधा। अब कहाँसम्म हो, let's see है। You can see 360 है, ओसम प्लेस छोरोल्पा है। आएको हिँडाइ खुट्टा दुखेको छ, थकाइ धेरै महसुस भएको छ, तर awesome place to come fresh air है। काठमाडौँको धुलो धुवाँ, धुलिखेलको धुलो धुवाँ भन्दा यहाँ केही छैन क्या, न गाडीको केही पोल्युसन, न के, स्वच्छ हावा चलिरहेको छ, खोलाको हावा आइरहेको छ, उताको हावा आइरहेको छ। Oh my God, this is the place क्या। Wow. Damphu भन्ने ठाउँमा छौँ है। यो उतापट्टि चाहिँ चाइना, अब यतापट्टि सिधै गएपछि छोरोल्पा, यो साइड चाहिँ नेपाल पर्छ, यो चाहिँ चाइना साइड रहेछ। हामीले यहाँ गुगल म्याप हेर्दाखेरि त्यो पत्ता लाग्यो, ऊ त्यो मन्दिरबाट पारिपट्टि चाइनाको लोकेसन देखाइरहेछ भनेपछि अब हामी यो सिधा ट्रेल जान्छौँ। कति छ हिँड्नुपर्ने थाहा नै छैन, अझै हिँडिरहेछौँ, हिँडिरहेछौँ, हेरौँ अब। बोर्डर छेउछेउ हिँडिरहेछौँ। अब यो सिधै ट्रेल गइसकेपछि अब हाम्रो नेपालकै छोरोल्पा नागाउँ, आजलाई त नागाउँमा बसिन्छ, त्यसपछि भोलि छोरोल्पा दुधकुण्ड भिजिट गरिन्छ। अब बिचमा केही भयो भने खिचौँला, नत्र ना भिलेज। फाइनल्ली बोर्ड देखिएको छ। सास नपुगे पनि पुगे जस्तो भएको छ। अनि ऊ माथि त्यो हिउँ झरेको जस्तो देखिएको छ, त्यसकै फेदमा एउटा पोखरी जस्तो त त्यहाँ एउटा सानो छाप्रो छ, त्यही होला एउटा केही न केही चाहिँ छोरोल्पा वा दुधकुण्ड। अब त्यहाँ गएपछि थाहा हुन्छ। Oh my God. खाना खाने ठाउँबाट 1.5 घन्टामा हामी ना भिलेज आइपुग्यौँ। एन्ड आज ओभरअल 7 घन्टा खाना खाने बसेको रेस्टदेखि सबै ओभरअलमा त्यहाँ 1 घन्टा जति बस्यो नि त हामी भित्र सुत्यो होइन त 1 घन्टा, 1 घन्टा थियो सबै ठाउँमा 2 घन्टा 5 घन्टा हिँड्ने मजाले ओभरअल 11 किलोमिटर, त्यहाँबाट बेदिङसम्म 5 किलोमिटर, थाङदिङबाट ना भिलेजसम्म हामी 6 किलोमिटर भनेपछि 11 किलोमिटर आज हिँड्ने 7 घन्टा ओभरअल टाइम है, खानादेखि बस्नदेखि रमाइलो फोटो भिडियो गरेर। You can C है हिउँहरू सबै पत्थर पत्थरमा माथि। Welcome to ना। 4183 मिटरमा रहेछ। हामी सरचारी अझै 600 मिटर माथि पुग्छौँ भोलि। 4183 metre. Wow, what a day. Na village you can see there है, घरहरू देखिन थालेको छ ना भिलेजको। वाउ। फाइनली हामी ना भिलेज आइपुगेका छौँ 4183 मिटरमा। आजको ओभरअल टाइम चाहिँ 7 आवर्स थियो भने एक्ज्याक्टली हिँडेको चाहिँ 5 घन्टा हो। खाना खान बस्दा यताउता गरेर 2 घन्टा घटाउँदाखेरि 5 घन्टा ओभरअल हिँड्यौँ, 7 घन्टा। आज रेस्ट डे जस्तो नै हो, भोलि धेरै हिँड्नुपर्छ, जति एल्टिट्युड माथि गयो त्यति नै लेग लाग्ने सम्भावना हुन्छ। तर त्यसमा देखेको छ कि छैन त्यहाँ हरियो जस्ता भएको त्यही हो ना भिलेज। त्यो माथि देखेको एउटा ताल कि दुधकुण्ड हुनुपर्छ कि छोरल्पा हुनुपर्छ, नत्र यतापट्टि छ होला, नत्र कि हाइटमा गएर त्यो ओरेर छोरल्पा नै होला जस्तो लाग्छ। Okay, finally we made it to Nagaun. अब गएर रेस्ट गरिन्छ, खुट्टामा मुभहरू लगाएर ब्यान्डेज लगाएर मजाले बसिन्छ। That's it आजलाई है त। We made it, we made it Na village. भोलि जसो तसो गरेर छोरल्पा चाहिँ जसरी नै हेरिन्छ है। We made it. Okay, 4185 metre altitude ना भिलेजमा। बेदिङ जानको लागि 1.5 आवर्स देखाएको छ यहाँबाट। छोरल्पा 4.42 आवर्स भनेर छ। छोरल्पा नजिकै रहेछ यहाँबाट, तर हामी यता दुधकुण्ड गएर छोरल्पा जाने कुरो छ, त्यही भएर let's see what happens tomorrow. Okay. Almost we are near to Chorolpa है। चस्मा लाएरै भनिदिउँ न, अलमोस्ट नियर छौँ। आजको दिन 3 बजे दिउँसै रेस्ट डे हो आज, त्यही भएर थोरै हिँड्ने, रेस्ट गरेर बस्ने दिन हो।
त्यही भएर हामी चाँडै नै आइपुगेका छौँ। अब हामी यहाँबाट निस्किन्छौँ होला भोलि बिहान 4 बजेतिर। अब कति बजेको प्लान गर्छन् केटाहरूले। हामी उताबाट बादलले पुरै छेकिसक्यो, you can see it है। On that case, you can see this side also, छोरोल्पाको साइडमा। ओके, कोही नभएपछि आफ्नो नि फुटेज देखाउनु पर्छ भनेर कोही नहुँदाखेरि ढुङ्गामा अड्डाएर खिचेको भिडियो यो अघिल्लो दुई चारवटा ठिकै छ, जस्तो आए पनि राम्रो आए पनि नआए नि अपडेटको लागि मात्रै हो, एउटा मेमोरीको लागि मात्रै हो। You can see the view, wow. म हराएको अवस्था, त्यहाँ एउटा आमालाई सोधेर बाटो कता हो भनेर सोधेछु। माथितिर नि जाने रहेछ, यता तल नि रहेछ। अब केटाहरू कुन होटलमा गए थाहा छैन। उनीहरू चाहिँ भिलेज देख्ने बित्तिकै कुदेर आए। म चाहिँ होटलको खोजीमा छु। अब कुन होटलमा बसेका छन् थाहा छैन। अब देखिँदैन, होटलै होटल छ यता। अब कता गएर बस्यो भन्ने टुङ्गो भएन। अब यही होटलको लाइनमा जाउँ, त्यतै हुन्छन् होला। एन्ड हाम्रो होटल देखाउँछु, त्यसपछि आजको लागि ऱ्याप अप गर्छु डे 3 अफ छोरोल्पा ट्रेक है त। फोन लाग्यो, फोन लागिसकेपछि यताबाट छिर्ने भन्ने कुरो आयो। यो ना भ्यू पोइन्ट होटल नै रहेछ यता। अब योभन्दा माथि लास्ट होटल रे, अब कता हो थाहा छैन, अब जानुपर्छ खोज्दै। You can enjoy the view, यार, awesome view. Oh my God. This is the place. This is the view है, यही भ्यू। माथि पुगौँला नपुगौँला, तर ना भिलेजबाट छोरोल्पाको फेदमा आएर बस्न पाइएको छ। That is the awesome thing है। You can see, feel the nature. Wow. You can see, बादलले सबै कुहिरो आएर छेकिँदैछ। अब छोरोल्पा, दुध पोखरी, दुधकुण्ड छेकिँदैछ, ना भिलेज छेकिँदैछ। You can see over there है। You can see this moving clouds. Wow. ढिला नगरौँ, केटाहरू कुरिरहेको। You can see the moving clouds also. You can see Chorolpa and the Dudhkunda यो साइडमा छ। This is the Na village. हामी जति पनि सिमी गाउँ तलबाट छेद छेदबाट माथि आयो, the biggest village रहेछ यो चाहिँ ना गाउँ। अनि विन्टर सिजनमा यहाँ मान्छेहरू बस्नुहुन्न, किनकि स्नोफल हुन्छ यहाँ, सबै तल सर्नुहुन्छ अरे। एन्ड सिजनको बेला मात्रै यहाँ बस्नुहुन्छ। And this is the way the trek है। तपाईँहरू एभरेस्टको नाम्चे बजार निस्किन सक्छ एभरेस्ट जानको लागि यतालाई। पहिला चाहिँ यो ट्रेल धेरै नै युज हुन्थ्यो अरे पहिला, त्यता बाटो बन्द हुँदाखेरि पनि। अहिले चाहिँ अब गाडी जाने यताउता भइसक्यो, यो ट्रेल बन्द भएको छ। यहाँबाट हुँदै उता एभरेस्टको लागि नाम्चे निस्किने रहेछ। That is the things है। यहाँबाट अपडेट। अब बस्ने होटेलको नाम देखाइदिन्छु, होटल कस्तो छ, अनि I will wrap up from there. Okay, thank you.
फाइनल्ली बस्ने होटल चाहिँ यही हो। म चाहिँ केही समय ढिला भएँ। तल फोटोसोटो ना Valley View Guest House and Restaurant रहेछ। सबभन्दा टपमा, ना भिलेजको टपमा रहेछ। त्यो अघि नै देखाएको कुण्ड नै छोरोल्पा हो। त्योभन्दा माथि रहेछ दुधकुण्ड, लेफ्ट साइडमा छ दुधकुण्ड। त्यहाँबाट ओर्लेर छोरोल्पा, छोरोल्पा back to Na village. This is the final destination आजको लागि, डे 3 को लागि है। काठमाडौँबाट सुकुटे बसेँ, सुकुटेबाट डे 1 सुरु, डे 1 सुकुटे टु सिमीगाउँ, डे 2 सिमीगाउँ टु थाङदिङमा, आज थाङदिङमा टु नागाउँ, भोलि चाहिँ नागाउँबाट छोरोल्पा सके दुध पोखरी।
के अरे, 2 घन्टा किन नलाग्नु, हेर्न बाटो त त्यस्तो रहेछ नि। किन नलाग्नु, त्यहाँ देख्न पो त्यहीँ देखिँदो रहेछ।
केटाहरूले छानेको माथि भ्यू पोइन्ट रे यो, सुकुटे भ्यू पोइन्ट भने जस्तै ना भ्यू पोइन्ट। अब होइन, अब नयाँ खोल्ने नि त। अब सक्यो, सबै छेकिन थाल्यो छोरोल्पा, न त छोरोल्पाको भ्यू दामी आउँछ बिहान। भित्रको चाहिँ यस्तो छ। ल, अब शिवहरि चाहिँ सुत्छु भनिरहेछ। यही हो भित्रको भ्यू। हाम्रो होटेलको नाम के रहेछ साउजी? ना भ्याली भ्यू। ना भिलेजमा आउनु, डाँडामा सोलरै सोलर राखेको साइडको डाँडामा जहाँ देख्नुहुन्छ त्यही हो। भाइब्स राम्रो छ, आउनुहोस्। चिसो मौसममा चाहिँ अब यसै उहाँहरू त बस्नुहुन्न, सिजनमा हिउँ परेपछि उहाँहरू तल जानुहुन्छ। ल है त, आएर तातो पानी, चिसोभन्दा तातै खानु, किनकि चिसो ठाउँमा लेक लाग्ने हो, चिसोले झनै गाह्रो हुन्छ भित्र। सकेसम्म तातो पानी खानु, तिर्खा मेटाउन मात्रै चिसो पानी खानु, नत्र तातै पानी खानुहोस्, चिया खानुहोस्, मरिच छ भने मरिच, लसुनहरू खानुहोस्। यही हो। फाइनली अब हामी सबभन्दा टपमा छौँ, देखिहाल्नु भएको छ। भोलि हामी फेरि यहाँ तल ओर्लेर पारी पुलबाट माथि जान्छौँ, दुधकुण्ड हुँदै छोरोल्पा ओर्लेर यहाँ आएर बेदिङको प्लान छ भोलिको। Let's see के हुन्छ, बिहानै थाहा हुन्छ, बिहान चाँडै जाने कुरो छ। ओके, आजलाई डे 3, फर्स्ट डे अब काठमाडौँ भनौँ कि सुकुटे टु सिमीगाउँ, सिमीगाउँ टु थाङदेङ and Thandeng to Na village. Third डेको ऱ्यापअप यहीँ गरौँ। See you tomorrow. Jay Nepal.